मैले कुरा लगाएको छैन, कस्तो विश्वास नगरेको? तिम्रो साथी होइन?
दाजुलाई बिगर ला
के हो तिमीहरूको टाँस खेल्नु बस्ने?
यो जडियासँग कहाँ पैसा आउँछ र त्यसको सट्टा खेल्दा तिमी मोहन झुट भन्छौ?
रक्सी खाएर फेरि बोलेको। दसैँको बेला पनि खान नपाउनु। कान्छा काजी हो, कान्छा काजी, कान्छा काजी हो, खानु परेन। के गर्छ? कान्छा काजी हो।
सफल हुन्छ जसरी पनि।
हेर, तेरो मात्रै तैँले मात्रै यो काम गर्न सक्दैनस्। सृष्टिको बिहे हुने छ रे, त्यहाँ गएर हामीले।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
दाइ, अब दसैँ पनि सिद्धियो, ठुलो चाड भनेर दसैँ थियो। अब छोरीको बिहेको विषयमा छोरीसँग कुरा गर्नु पर्यो नि, के गर्ने?
बसन्त भाइ, कुरा त गर्ने छोरीसँग, कसरी कुरा गर्ने? फेरि रिसाउँछ कि छोरी, कि नभए मोहनलाई भन्नलाई नै के हो?
दाइ, त्यो मोहन भाइ जडियाको कुरो नगर्नुहोस्। दसैँभरि त्यो थियो घरमा, त्यसलाई कुरा गरेर लाउने छोरीसँग, त्यसको नाम तपाईँ किन लिनुहुन्छ? अब आइन्दा मोहनको नाम नलिनु छोरीको विषयमा।
बसन्त भाइ, मोहनले नभने कसले भन्ने त? फेरि हामीले भन्यो भने रिसाउला। हामीले धेरै माया गरेर राखेको छोरीलाई 81 तिमी बिहे गर्ने हो भन्यो भने रिसायो भने के गर्ने? बसन्त भाइ, अहिलेसम्म छोरीले जे चाहेको छ हामीले त्यो पुरा गरेको छ। फेरि हामी बिहेको कुरा गर्दाखेरि छोरीले फेरि बिहे गर्दैन भने के गर्ने? बिहे गर्नु मानेन भने छोरीको खुसी नै हाम्रो खुसी हो। फेरि जबरजस्ती गरिदिनु पनि भएन नि।
त्यसो भनेर कहाँ हुन्छ दाइ? छोरीको जात न हो, एक दिन न एक दिन बिहे गरेर पठाउनै पर्छ। सधैँभरि घरमा राखेर त हुँदैन नि छोरीलाई। यस्तो बेलामा दाइ छोरीलाई फकाइ फुलाइ गरेर जसरी बिहे गरिदिनुपर्छ। यस्तो धेरै घटना घटेछ। त्यो समीरसँग छोरी हिँडेको छ। यस्तो नराम्रो कुरो गाउँले थाहा पायो भने नराम्रो हुन्छ दाइ। जसरी छोरीलाई फकाएर बिहे गराउनै पर्छ। छोरीको उमेर पनि पुगेछ दाइ, यो घरको पनि त इज्जतको ख्याल गर्नु पर्यो नि।
ठिकै छ नि भाइ, तिमीले भनेको कुरा त ठिकै हो, तर छोरीले मानेन भने के गर्ने भन त? गाली गरेर मात्रै हुँदैन।
दाइ, तपाईँ आफै भन्नुहोस् त, छोरीले मेरो उमेर पुग्यो, मेरो बिहे गरिदिनुहोस् भनेर भन्छ त? यो कुरो त बाबुआमाले बुझ्नुपर्ने कुरो हो। अब छोरीको उमेर पुग्यो, अब केटा खोजेर बिहे गरिदिनुपर्छ भनेर जसरी पनि हामीले करकाप गरेर या नाटक गरेर जसरी भए पनि छोरीको बिहे चाहिँ गर्नै पर्छ यसपालि दाइ। फेरि दाइ, हामीले त्यो समीरबाट छुटाउन छोरीको बिहे जसरी नै गरिदिनुपर्छ, नत्र त इज्जतको सवाल छ दाइ।
ठिक भने बसन्त भाइ, अब छोरीले जे भने त्यही गरिराख्यो भने त हाम्रो त इज्जतै जान्छ। अब जस्तो तिमीले भन्यो त्यसै गरिदिनुपर्छ।
कपडाहरू हजुर त कति भाग्यमानी है, हजुरको अङ्कल बाबाले कति धेरै माया गरेर गर्नुभएको छ। भोलि पर्सि बिहेपछि पनि यस्तै भइदिए त हुन्थ्यो नि है।
बिहे? बिहेको कुरा किन गरेको तिमीहरूले?
अब बिहेको कुरा त गर्नु परिहाल्यो नि, किनभने छोरी मान्छे हो, एकचोटि बिहा गर्नै पर्छ।
अरूले बिहे गर्लान् तर म गर्दिनँ। म मेरो बाबा र अङ्कलहरूलाई छोडेर कहीँ पनि जाँदिनँ।
सृष्टि बहिनी, तिमीले भनेर कहाँ हुन्छ त? तिम्रो बाबा र अङ्कल कुरा गरेको मैले त सुनेको बिहे गरिदिने भनेर।
हो, मैले पनि सुनेको हो।
होइन, के भनिरहेको छौ तिमीहरू? जे पाइ त्यही नभन न। कहाँ बाबा र अङ्कलहरूले मेरो बिहेको कुरा गर्नुहुन्छ अहिले? मलाई त केही भन्नुभएको छैन। त्यसै जे पाइ त्यही कुरा गरिरहेछन् यिनीहरू। मेरो बाबा र अङ्कलहरूले मेरो बिहेको कुरा गर्नै सक्नुहुन्न। उहाँहरूले मलाई आफूबाट टाढा कसरी राख्न सक्नुहुन्छ? म एकछिन अथवा एक दिन कतै हराएँ भने त बाबा र अङ्कलहरू कति आत्तिनुहुन्छ। झन् सधैँको लागि मलाई बिहे गरेर किन पठाउनुहुन्थ्यो र? त्यही पनि उहाँहरूले मलाई जबरजस्ती बिहे गरेर पठाउन खोज्नुभयो भने पनि म त जाँदै जान्न। सधैँभरि उहाँहरूसँगै बस्ने हो म त, अनि उहाँहरूको बुढेसकालको सहारा बन्ने हो म।
सृष्टि बहिनी, त्यसो भनेर कहाँ हुन्छ र? हामीले त जति बिहा गर्दिन भने पनि हामीलाई करकाप गरेर फकाएर फुलाएर जति गरेर पनि रोएर नाटक गरेर एउटा न एउटा बहाना गराएर हामीलाई बिहे गरेरै छोड्छन् नि सृष्टि बहिनी। एक न एक दिन त जानै पर्छ, जति जान्न भने नि हामी छोरी मान्छेको घर भनेको त पराई नै रहेछ, हाम्रो माइत हुँदो रहेनछ सृष्टि बहिनी।
हो सृष्टि बहिनी, छोरी मान्छेको जात विवाह गर्नै पर्छ। म पनि जान्न भनेको थिएँ, कति रुएको थिएँ, कराएको थिएँ, तर आखिर मलाई बिहे गरेरै पठाउनु भयो। हामी छोरी मान्छेको जात जानै पर्छ एकचोटि बिहे गरेर। तिमीलाई पनि सृष्टि, तिम्रो बाबा अङ्कलले विवाह गरेर पठाउनुहुन्छ घरमा।
तिमीहरू धेरै कुरा नगराऊ है, जे पाइ त्यही नबोल। तिमीहरूको बाबा र मम्मीहरूले पो त्यस्तो गर्नुभयो होला त, तर मेरो बाबा र अङ्कलहरू त कति बुझ्ने हुनुहुन्छ, मलाई माया पनि असाध्यै गर्नुहुन्छ। उहाँहरूले यस्तो कार्य त पक्कै पनि गर्नुहुन्न। यस्तो फकाइ फुलाइ गर्ने, करकाप गर्ने, नाटक गर्ने यस्तो कार्यहरू त मेरो बाबा र अङ्कलहरूले पहिला पनि गर्नुभएको छैन, अहिले पनि गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न। यदि बिहे नै गर्नु पर्यो भने पनि बाबा र अङ्कलहरूले मेरो मन्जुरी लिनुहुन्छ। मैले गर्छु भन्यो भने मात्रै गरिदिनुहुन्छ, नभए मेरो इच्छा विपरीत उहाँहरूले बिहे त के केही पनि गर्नुहुन्न।
फेरि त्यसो हो भने त हामी के भनौँ र, अब तिमी जस्तो भाग्यमानी त को छ र, हामी छैनौँ त्यस्तो भाग्यमानी।
हो सृष्टि, तिमीले भने जस्तै हो। तिमी त धेरै भाग्यमानी, तिम्रो बाबा अङ्कल धेरै बुझ्ने रहेछन्। ठिकै छ सृष्टि, अब जाउँ ल, अब धेरै बेर नकुराउँ, अहिले फेरि काजी साहबले किन यति ढिला गरेको भन्नुहुन्छ, जाउँ अब छिटै जाउँ ल।
जाम जाम, ढिला भइसक्यो सृष्टि बहिनी, जाम जाम अब।
अब यस्तो पाराले हुँदैन। हामी तिनकै लपरे जसरी बितेछ, सल्लाह गरेर त केही पनि भएको छैन। अब त तेरो काम गर्ने, त तेरो काम गर्ने, म मेरो काम गर्छु। त्यो काजीहरू कहाँ गएर?
हो, अब हामी यसरी बस्नु हुँदैन, आफ्नो आफ्नो काममा लाग्नुपर्छ। अनि त्यो काइते कि घाइते कहाँ गयो नि?
त्यो काइते घाइते होइन, त्यो समीर हो, मेरो दोष हो। अलि विचार गरेर बोल्नु।
ओइ, त धेरै बोल्दिन बोल। तेरो लागि त्यो समीर होला, हाम्रो लागि त्यो घाइते नै हो, घाइते।
फेरि आफ्नो आफ्नो काम गर्ने ठाउँमा त्यो काइते र घाइतेको कुरा गरेर तैँले झगडा गर्न लागिस्? खुरु खुरु आफ्नो काममा लाग। यत्रो दसैँ सकिसक्यो, एक थुप्पा काम भएको होइन।
ठिक भन्यो तिमीले। अब पनि हाम्रो समय खेर फाल्न केही उर्मा छैन। अब हामी यो कामको लागि समय दिनुपर्छ, काममा लाग्नुपर्छ।
ए हो र? अनि त्यो घाइते कहाँ गयो? त्यसले काम बिगार्यो भने यहाँ फेरि काम डमाडोल हुन्छ।
म यहाँ छु। मेरै कुरा काटेर बसेको होला होइन तिमीहरू? म माथि अझ तिमीहरूलाई विश्वास छैन है? यदि तिमीहरूले मलाई अझ पनि विश्वास गरेको छैन भने यो काम म एक्लै गर्छु। आजदेखि तिमीहरू अलग बाटो, म अलग बाटो। तिमीहरूसँग म सँगै मिलेर काम गर्न सक्दिनँ। यो म एकछिन के हराएको थिएँ, खालि मलाई शङ्का गर्ने होइन तिमीहरू? यो लडाइँ तिमीहरूलाई सानोतिनो लागेको होला, केही पनि लागेको छैन होला। तेरो दाईको लागि, उसको दिदीको लागि अनि उसको काजीहरूको रिसको लागि होला। तर यो लडाइँ मेरो अन्तिम सास रहन्जेलसम्मको लडाइँ हो, मेरो जिन्दगीको लडाइँ हो। चाहे यो लडाइँमा म जितोस् कि हारोस्, कि त्यो काजीहरूलाई सिधाउँछु कि म आफै सिधिन्छु। यदि तिमीहरूले मलाई राम्रोसँग विश्वास गर्छौ भने मलाई साथ देऊ। यदि मेरो विश्वास लाग्दैन भने तिमीहरूले साथ नदिए पनि मलाई केही फरक पर्नेवालामा छैन। तर यो लडाइँ म एक्लै भए पनि लड्नेछु। मेरो अन्तिम सास रहनु जेल भए पनि म त्यो काजीहरूलाई लडाएरै छोड्छु। यदि तिमीहरू तिनजनाहरूबाट यो कुरा बाहिर फुत्केर काजीहरूले थाहा पायो भने काजीहरूलाई त म छोड्दै छोड्दिनँ, तर तिमीहरू तिनजनालाई पनि बाँकी छोड्दिनँ म।
ओइ घाइते, त्यो डायलग बढी भइसकेको छ, अब धेरै नबोल। काजीहरूले मेरो दाइ र भाउजूलाई चौतारोमा बाँधेर कालो मोसो जस्तो टालेर के के सम्भव गरेर गाउँहरू निकाला गर्थ्यो। त्यो पीडा मलाई अझसम्म बिर्सेको छैन। तैँले यो पीडा भोग्नु परेछ। तैँले यो पीडा भोगेको भए कस्तो हुन्छ भनेर तैँले थाहा पाउँथिस्।
ठिक भनिस् मकैको खोया, यसलाई त आफ्नो पीडा ठुलो लागिहाल्छ नि। खुब आफ्नो कुरा ठुलो लाग्दो रहेछ। मेरो दिदीले भोगे जस्तो भोग्नु परेको भए अनि बल्ल थाहा पाउँछिस्। मेरो दिदी त्यो कुराहरू सम्झेर अझै पनि राम्रोसँग सुत्न सकेको छैन, अहिले पनि तर्सिन्छ। मेरो दिदीले के गरेको थियो हाँ त्यस्तो? कि माया गर्नु पाप हो?
ठिक छ, यदि त्यस्तो हो भनेदेखि हामी सबै मिलेर यो काम गर्ने हो भनेदेखि त्यो सृष्टि बजार गएको छ रे, बजारबाट फर्किन लाग्यो होला। म त्यो सृष्टि भठा गएर त्यसलाई जालमा फसाउने काम गर्छु, अनि तिमीहरू चाहिँ चुपचाप लागेर मलाई साथ दिनुपर्छ। हुन्छ कि हुँदैन?
भइहाल्छ नि।
ल जाम त्यसो भए।
भाइ कहाँ गएको तिमी?
दाइ म यसो गाउँतिर एउटा लोमी थियो, छोरीको लागि कोही केटाको फोटो सोटो छ कि भनेर हेर्न गएको थिएँ। उसले दुई चारवटा फोटो दिएछ,
बस्नु न, बस्नु बस। अनि के भयो त कुरा?
मैले फोटोहरू ल्याएको छ, र तपाईँ नि हेर्नु नि त। यो त त्यो ठुलो डक्टर रे, डक्टरको हेड रे दाइ।
होइन अब बुढो भइसकेछ, हेर्नु न, हेट भनेर के गर्ने?
खै दाइ मलाई त चित्तै बुझेको थिएँ, अब तपाईँलाई कसरी चित्त बुझेन।
होइन होइन, यो अलिक बुढो भई देखिन्छ, हुँदैन यो।
ल यो हेर्नु,
खै
यो त सबभन्दा ठुलो ठेकेदार रे, यत्रो यत्रो ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिक ठेकेदार, बिल्डिङ बनाउँदै हिँड्ने रे। अनि यस्तोले त धेरै पैसा कमाउँछ नि दाइ।
हो पैसा त कमाउँछ, तर हेर्नु न रूप रङ्गै छैन यसको, कस्तो कस्तो छ,
दाइ तपाईँ खालि त्यही रूप रङको कुरा गर्नुहुन्छ भने।
कस्तो कुरा छ। हाम्रो छोरीलाई सुहाउने चाहेको हुँदैन, हुँदैन बसन्त भाइ, हुँदैन यस्तो।
ल यो हेर्नु, यसको नि विदेशमा नि धेरै फ्याक्ट्रीहरू छ रे।
यो झन् कति बुढो बुढो देखिन्छ यार, यो पनि हुँदैन।
दाइ यो चाहिँ गाडी कम्पनीको मालिक रे। मलाई नि चित्त चाहिँ बुझाएको छ, रूपरेख हेर्दा तपाईँलाई कस्तो लाग्छ ल हेर्नु त।
होइन अलि राम्रै जस्तो छ, तर के गर्ने, मुख अलि बाङ्गो छ, सुहाउँदैन हाम्रो छोरीलाई,
ल दाइ मलाई एउटा लोमीले देखाएको यही फोटोहरू हो, अब एउटालाई भेट्नुपर्छ, त्यसले पनि भनेको छ, अब फेरि ल्याउँला नि त।
यो पनि हुँदैन। त्यही त, काजीको खानदान भएर त्यत्रो सम्पत्ति हाम्रो छ, सम्पत्तिको लागि जो पाए त्यो छोरीलाई त दिनु भएन नि त, अलि राम्रै केटा हेरेर सुहाउने केटा हेरेर दिनु पऱ्यो नि त, होइन र?
दाइ यत्रो फोटो ल ठिक छ, तपाईँलाई चित्त बुझेन। अब एउटा लोमी छ, त्यसले पनि फोटो देखाउँछु भनेको छ, अब त्यसको पनि एकचोटि फोटो ल्याउँ। तर यो फोटो केटा खोज्दा खोज्दै कहीँ त्यो समीरले, त्यो झ्याप्लेले हाम्रो छोरीलाई केही गडबड त गर्दैन भने।
हे बसन्त भाइ, हाम्रो छोरीको अगाडि त आउनै सक्दैन नि त्यो।
ओइ रोक त,
के भयो?
त्यो सृष्टि आए जस्तो छ।
हो रहेछ समीर,
अब तेरो पालो आयो, तैँले के गर्दो रहेछस्? बोल्न सजिलो छ घाइते, काम गर्न गाह्रो छ।
छिटो के गर्नु छ अब, यही हो समय।
अब जे गर्छ यो समीरले गर्छ, तिमीहरू त्यहाँ बसेर लुकेर हेर्दै गर। खैले यो खुकुरी।
ओइ त्यो एउटा कुकुर लगेर गयो त सृष्टिले मार्छ क्या हो?
मारे मार्छ नि त, हामीलाई के मतलब?
त्यो काजीहरू बल्ल भेट्छ।
ल अब चाहिँ हामी लुकेर जाउँ जाउँ।
तिमीहरू दुईजना यहाँबाट भाग्ने भए भाग, नत्र यही खुकुरीले म छिनालिदिन्छु तिमीहरूलाई। सृष्टि, तिमीले गर्दा न त म मर्न सकेँ न त बाँच्न नै। म त मर्छु होला होला तिमी बिना, त्यसैले तिमीलाई पनि मारेरै मर्छु म अब।
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार।